टावर, भारतको ताजमहल भनी चाहिँ यी घरहरू यहाँको पहिचान हुन्। यो घरहरूलाई ब्याकग्राउन्ड पारेर धेरैले कोपनहेगनको सम्झना। गन्तव्य युरोपमा स्वागत छ। हाम्रो गन्तव्य युरोप यात्रा जारी रहेको छ। आज हामी तपाईहरूलाई डेनमार्कको यात्रामा लैजानेछौँ। जर्मनीको ह्याम्बर्गबाट सुरु भएको हाम्रो यात्रा डेनमार्कको राजधानी कोपनहेगनसम्मको रहनेछ। सडक यात्रामा रहेका सम्पूर्ण संस्मरणहरू हामी पस्किँदै जानेछौँ। आजको हाम्रो यात्रालाई सुलभ र सहज गराउनेछ फ्लिक्स बसले। हामीले युरोप भ्रमण अवधिभर फ्लिक्स बसलाई नै यात्राको सारथी बनायौँ। आज हामी फ्लिक्स बसको बारेमा विस्तृत जानकारी सहित प्रस्तुत हुनेछौँ।
दर्शकवृन्द नमस्ते, म तपाईँहरूलाई युरोप टुर अन्तर्गत गन्तव्य देखाइरहेको छु र आज म जर्मनीबाट अब मेरो यात्रा डेनमार्कतर्फ लागिसकेको छ। जर्मनीको यात्रा तपाईँलाई कस्तो लाग्यो? जर्मनीको बारेमा धेरै गन्तव्यहरू तपाईँलाई प्रस्तुत गरिसकेको छु। अब भने डेनमार्क कोपेनहेगन अन्तर्गत जाँदैछु र अहिले म जर्मनीको ह्याम्बर्गबाट कोपेनहेगनको लागि फ्लिक्स बस चढेर यात्रा अगाडि बढाइसकेको छु। यो यात्रा मेरो अब 6 घन्टाको हुनेछ र 6 घन्टाको अवधिभरमा तपाईँलाई युरोपमा सबैभन्दा फेमस रहेको चाहिँ यो फ्लिक्स बस रहेछ। यो फ्लिक्स बसको यात्रा यति आरामदायी छ र यो यात्राबाट आज तपाईँलाई म यो बसको ट्राभल भयङ्कर रमाइलो गरेको छु। यो बस चाहिँ निकै उच्च क्वालिटीमा रहेको छ र यसको चाहिँ गुणस्तर हेर्दा निकै उ छ र यो भित्र सबै टोयलेट बाथरुमदेखि लिएर सबै कुराहरू छ, वाइफाईको व्यवस्था छ, सिटको व्यवस्था छ। र तपाईँलाई म कोपनहेगन लिएर जान्छु र कोपनहेगनको यात्रा पछाडि तपाईँहरूलाई म नर्वे पुर्याउने छु र आजको गन्तव्य मलाई फलो गर्नुहोला। अब हाम्रो यात्रा कोपनहेगनतर्फ र यो फ्लिक्स बस मार्फत र यो बसको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु।